कसले तपाईँ र मैले हामी दुई मध्ये कुनै एकले जितौँ तर पहिचानवादीले नजितोस् भन्ने कुरा त उहाँहरूले घोषित रूपमै चाहिँ घोषणा गरेरै पहिचान पक्षधरहरूलाई मिनिमाइज गर्ने काम, अपमान गर्ने काम र खास गरिकन इलाम 2 का विवेकशील, चेतनशील, सचेत मतदाताहरूलाई प्रभावित गर्ने जुन काम गर्नुभयो त्यो गलत छ। यदि त्यसो नगरिएको भए हामी निर्वाचन शानदार रूपले चाहिँ जित्ने थियौँ, विजय हासिल गर्ने थियौँ। यो स्पष्ट छ। अब जहाँसम्म सूर्यले जित्यो भन्ने कुरा छ, उहाँहरूले कसरी जित्नुभयो भन्ने कुरा तपाईँ हामीले बसेर विश्लेषण गऱ्यौँ भने पनि हुन्छ। विगत निर्वाचनको उहाँले प्राप्त गरेको मतलाई हेर्ने र अहिले हामीले प्राप्त गरेको मतलाई हेर्ने हो भने पनि उहाँहरू चुनाव हारिसक्नु भएको छ। गणितीय रूपमा उहाँहरूले विजय हासिल गर्नुभयो, तर नैतिक रूपमा हामीले जितेका छौँ। त्यस कारणले जनतालाई प्रभावित गर्ने हरेक किसिमका तिकदमहरू उहाँले गर्नुभयो, त्यो चाहिँ सफल भएको हो। तर आम जनताहरूको जुन किसिमको चाहना र इच्छा हो, इच्छा शक्ति हो, त्यो हारेको छैन। मैले अघि नै पनि भने मुद्दा हारेको छैन, यो मुद्दा पनि हारेको छैन, जनता हारेका छैन, हामी हारेका छैनौँ, तर प्राविधिक रूपमा हराइएको मात्रै हो। कोशी जहाँसम्म यहाँको प्रश्न छ, कोशी प्रदेशको नाम कोशी खारेज नहुने कुरा त केपी शर्मा ओलीजी नामाङ्कन गर्नुभन्दा पनि पहिला, नामाङ्कन पछाडि पनि उहाँ कुनै पनि हालतले कोशी संशोधन हुँदैन, खारेज कोशीलाई पुनः नामाङ्कन हुँदैन भनेर त उहाँ त आफ्नो अडानमा अडिएरै आउनुभएको। मलाई जहाँसम्म लाग्छ उहाँले त्यो अडानको आधारमा मत पाउनु भएको होइन, त्यो आधारमा उहाँहरूले चाहिँ मत पाउनु भएको होइन र त्यसलाई त्यो उहाँले अहिले जुन किसिमले मत के अरे प्रभावित बनाएर जुन मत प्राप्त गर्नुभएको छ त्यसको अपव्याख्या गर्नु उहाँले हुँदैन, त्यसको अपव्याख्या उहाँले गरिरहनु भएको छ। किनभने नेपाली जनताको मनोविज्ञान जुन एउटा राजनेताले राजनीति गर्ने भने त देश र जनताको लागि गर्ने हो नि, कुनै समुदायलाई, कुनै आस्थालाई, कुनै चाहिँ मुद्दालाई चाहिँ जबरजस्त चाहिँ पेलेर थिचेर संविधान विपरीत कार्य गरेर उहाँले आफ्नो चाहिँ दलिल पेश गर्नुभएको छ। त्यो सबैभन्दा ठुलो गलत चाहिँ उहाँले गरिरहनु भएको छ। त्यो चाहिँ मैले मेरो आफ्नो शब्दमा भन्ने भने नेपाली जनता र देशप्रतिको उहाँको घोर राजनीतिक अपमान पनि, राजनीतिक बेइमान पनि। एउटा राजनेताले त्यो गर्न चाहिँ सरासर गलत पनि।
यसमा थोरै यो षड्यन्त्रको कुरामा उहाँ संयोजकले सबै भनिसक्नुभयो, चुम्लुङको महासचिवको हिसाबले जसरी त्यो
एकछिन म यो सक्छु। अब भावी रणनीतिका बारेमा यहाँहरूले प्रश्न गर्नुभएको छ। स्वाभाविक रूपले प्रदेशको नाम कोशी खारेज र ऐतिहासिक पहिचानकै आधारमा पुनर्नामाङ्कन यो संयुक्त सङ्घर्ष समितिले विगत 1.5 वर्षदेखि गरिरहेको जुन आन्दोलनको भावी रणनीति र कार्यदिशाको बारेमा यहाँले प्रश्न गर्नुभयो। हाम्रो आन्दोलन जारी छ, पूर्व घोषित रूपमै हाम्रो आन्दोलन जारी छ। फेरि पनि म स्पष्ट पार्न चाहन्छु, जुन दिन प्रदेशको नाम कोशी नामाकरण गरियो त्यस दिनदेखि यो सङ्घर्ष निरन्तर जारी रहेर आएको छ। हामीले सङ्घर्ष गरिरहँदा सरकारले बोलाएको वार्तामा पनि हामीले सामेल भएका छौँ, हाम्रो वार्ता पनि जारी रहेको छ। वार्ता आन्दोलनकै रूपमा हामीले वार्तालाई पनि उपयोग गरेका छौँ। निर्वाचन आयो, निर्वाचनलाई आन्दोलनकै रूपमा हामीले उपयोग गरेका छौँ र पूर्व घोषित हाम्रो आन्दोलन जारी छ र हिजो पूर्ववत रूपमा अबको आन्दोलनहरू त्यसरी नै अगाडि बढ्छ र यो हाम्रो आन्दोलन पूर्णतः शान्तिपूर्ण हुन्छ, वैधानिक हुन्छ, किनकि यो हामीले उठाएका सवालहरू संवैधानिक भएको हुँदाखेरि यो संविधानको दायराभित्रै रहेर शान्तिपूर्ण चाहिँ आन्दोलनकै माध्यमबाट र नेपाली जनताहरूको बीचमा हाम्रो नेपालको भौगोलिक, जातीय, भाषिक, धार्मिक, सांस्कृतिक जुन किसिमको विविधता छ त्यो सामाजिक विविधतामाथि पनि हामी सामाजिक सहिष्णुता कायम गरेर आस्थाहरूको विविधता छ त्यसप्रति पनि सहिष्णुता कायम गरेर अनि राजनीतिक कर्मीहरू पनि, राजनीतिक दलहरू पनि, राजनीतिक नेताहरू पनि, राजनीतिक कर्मीहरू पनि र अधिकार कर्मी, अभियन्ता सम्पूर्णमा हार्दिकता कायम राखेर हामी शान्तिपूर्ण आन्दोलनकै माध्यमबाट कोशी खारेजी र पुनर्नामाङ्कन र सँगसँगै संविधानमा व्यवस्था भएको स्वायत्त क्षेत्र, जनताहरूको स्वायत्त क्षेत्र, संरक्षित क्षेत्र र विशेष स्वायत्त क्षेत्रहरूलाई समेत हामी कार्यान्वयनको दिशामा लैजाने यो आन्दोलनको रणनीति भएको हुँदाखेरि यो आन्दोलन अबको दिनमा यो निर्वाचनपछि अझ सशक्त रूपमा अगाडि बढ्छौँ, के अरे बढ्नेछ र हामी बनाउनेछौँ। प्रदेशको नाम कोशी नेपालको संविधान 72ले चिन्दैन। नेपाली जनताको मनोविज्ञानले त्यसलाई आत्मसात गर्दैन, यो गर्व गर्दैन। त्यसकारणले त्यो गैर संवैधानिक पनि छ, गैर कानुनी। नेपाली जनता मात्रै हारेनौँ, नेपाल देश पनि हारेको छ। किन र कसरी भन्नुहुन्छ भने मैले अघि नै भने संविधानले प्रदेशको नाम कोशी कल्पना गर्दैन, किनकि बहुजातीय बहुभाषी भएको मुलुकमा त्यही अनुरूपको प्रदेशको नामाङ्कन र त्यही अनुसार जनताले उठाएको सवालहरू सम्बोधन गरिनुपर्छ। त्यसो गरिएन। म थप के चर्चा गर्न चाहन्छु भने अब रह्यो तमर छ, अरुण छ, वरुण छ, सप्तकोशी सुनकोशी छ, चतारा धाम छ, त्यहाँ सप्तकोशी छ। नेपाल र भारतको सीमा जहाँ कोशी ब्यारेज छ त्योभन्दा माथि 35 किलोमिटरदेखि उँधो मात्रै कोशी छ। अब नेपाल भारत सीमादेखि 260 किलोमिटर जहाँ गङ्गा नदीमा मिसिन्छ त्यहाँ चाहिँ हाम्रा छिमेकी मुलुकले 260 किलोमिटरमा बगेको कोशीलाई गर्वका साथ हमारे कोशी है भन्छ। नेपाली जनताले कोशीलाई गर्व गर्दैन, नेपाली जनताले कोशी चिन्दैन। चिन्छ त तमर चिन्छ, अरुण छ, वरुण छ, यी सप्तकोशीलाई चिनिन्छ। उहाँले त्योभन्दा पर रहेर यो नाम चाहिँ प्रदेशको नाम चाहिँ के हो त भन्दाखेरि यो कोशी प्रदेशको नाम कोशीको दुईटा खुट्टा र यसले यात्रा गरिरहेको छ भने एउटा पाइला चाहिँ नेपालमा छ शरीर र अर्को पाइला र सिङ्गो शरीर चाहिँ छिमेकी देशमा अगाडि बढिसकेको स्थितिको यो प्रदेशको नाम हो। यसले नेपालको राष्ट्रियता बोक्दैन, नेपालको सार्वभौम सत्ता र भौगोलिक अखण्डताको रक्षा पनि गर्दैन, नेपाली जनताको इच्छा चाहना र मनोविज्ञानको प्रतिनिधित्व पनि गर्दैन। यस्तो किसिमको गैर संवैधानिक अराष्ट्रिय नामकरण गरेर यो नेपालीहरूको साझा भनेर उहाँले जो व्याख्या गरिरहनु छ नि, ओलीजीको सबैभन्दा ठुलो नेपाली जनता, देश र जनताप्रतिको राजनीतिक बेइमान र गद्दारै त्यही हो। यो नेपाली जनताले क्रमशः बुझ्दै गएका छन्। त्यो कुरा इलामको निर्वाचनको परिणामले पनि स्पष्ट पारेको छ। अब नेपाली जनताले क्रमशः उहाँले गर्नुभएका देश र जनताप्रति गर्नुभएको जुन किसिमको बेइमान हो त्यो नेपाली जनताले क्रमशः बुझ्दै गएको स्थिति हो। अन्ततः त्यो संशोधन हुन्छ, उहाँले भनेर हुँदैन, त्यो संशोधन हुन्छ। यदि त्यो भएन भने के हुन्छ त भन्दाखेरि उहाँले नेपालको सार्वभौम सत्ता र भौगोलिक अखण्डता, यो संविधानको र सिङ्गो देशको रक्षा गर्न पनि उहाँहरू असफल भइसक्नु भएको छ। देशको रक्षा गर्न पनि उहाँहरू असफल भइसक्नु भएको छ। उहाँहरू आफै अराष्ट्रिय भइसक्नु भएको छ, जसले चाहिँ राष्ट्रको रक्षा गर्न उहाँहरूले सक्नुहुन्न। त्यसकारणले पनि अब राष्ट्रवादी शक्ति, हामी जस्तो चाहिँ समूह चाहिँ राष्ट्रवादी शक्तिहरूको अब आवश्यकता छ, त्यो हामी तय गर्दैछौँ। त्यसको देशको नेतृत्व गर्ने काम अब हामीले गर्नुपर्छ, यो पुस्ताले गर्नुपर्छ, यो विचारले गर्नुपर्छ, यो आन्दोलनले गर्नुपर्छ र त्यो चाहिँ हामीले नै गर्नुपर्छ। किन भन्दाखेरि यो समग्र राज्यले बेइमान गरेको मुद्दाहरू हामीले उठायौँ। यो मुद्दा हाम्रो मात्रै होइन, समग्र नेपाली जनताको मुद्दा हो। त्यसकारण नेपाली जनताको मुद्दा उठाउने हामी जसको पहल उसको नेतृत्व, जसको नेतृत्व उसको चाहिँ अब व्यवस्थापनमा अब यो मुलुक जानुपर्छ, अन्यथा यो मुलुक बच्दैन। उहाँहरूले अब यो मुलुकको संरक्षण गर्न, मुलुकलाई बचाउन पनि सक्नुहुन्न, उहाँहरू फेलियर भइसक्नु भएको छ। अब म तपाईँलाई थप यहाँनिर कुरा गर्छु कि नेपाल, भारत र चीन सँगसँगै स्वतन्त्र भए, यहाँ प्रजातन्त्र आयो। चीन र छिमेकी देशहरू अहिले संसारको चाहिँ दोस्रो ठुलो शक्ति भइसकेको अवस्थामा नेपाल चाहिँ के भयो त भन्दाखेरि संसारको पहिलो के अरे दोस्रो, संसारको दोस्रो चाहिँ गरिब देश अनि एसियाको पहिलो भ्रष्टाचारी देश। त्यो हाम्रो कारणले भयो कि ओलीजीहरूको कारणले भयो? यो जनताले बिस्तारै बुझ्दै जानुहुन्छ। हामी यो कुरा चाहिँ अब जनसमक्ष लिएर जान्छौँ कि हाम्रो यसको दोष हान्छ, तपाईँ सञ्चारकर्मीहरू दोष हुनुहुन्छ। हामी यो पहिचान र अधिकारको मुद्दा उठाएका छौँ, समग्र नेपालीको जनताहरूको मुद्दा उठाउनेहरू हामी दोषी छौँ। देश उहाँहरू हाँक्ने, देश बर्बाद हुने अनि दोष चाहिँ हामीलाई दिने, यो कुरा नेपाली जनताले बुझ्नुपर्छ। यो बुझाउनको लागि आम सञ्चारकर्मी मित्रहरूको पनि महत्त्वपूर्ण भूमिका रहन्छ भन्ने मैले अपेक्षा गरेको छु। ल, धन्यवाद।
लास्टमा एउटा क्वेसन, लास्ट।
मेरो
सक्नु होला, धेरै भन्नुभयो।
जुन अब पहिचानको कुराहरू आइरहेछ, मुख्यतः तीन राजनीतिक दल एमाले, काङ्ग्रेस, माओवादी, उसले पहिचानको विषयमा खासै बोलेको छैन। काङ्ग्रेस अलिकति लचिलो लचिलो भए जस्तो देखिन्छ। माओवादी पहिचानको विषयमा कुरा गरिरहँदाखेरि रटान खेलिरहँदाखेरि अन्तिममा आएर उसले पनि सूर्यमा आएर छाप हान्नु पर्यो। अनि माओवादी पनि त अब पहिचानको विषयबाट टाढा भागिसक्यो। अब राजनीतिक दलहरूले पहिचानको विषयलाई खासै उठाएको छैन। तपाईँहरूको यो पहिचानहरूवादीले मात्रै उठाएको मुद्दालाई कसरी स्थापित गर्न सक्नुहुन्छ त?
मैले यो अघि पनि स्पष्ट पारेँ, पहिचानको मुद्दा कुनै जाति विशेष, कुनै धर्म विशेष, कुनै क्षेत्रीय सवाल होइन। यो आम नेपालीको साझा सवाल हो, साझा पहिचान हो, साझा चाहिँ गर्व गर्नुपर्ने सवाल हो। यो यसलाई अब योभन्दा बढी नदोहोऱ्याउँ। जहाँसम्म पहिचान पक्षधर नेपाली काङ्ग्रेस, माओवादी र एमालेको सवाल यहाँले प्रश्न गर्नुभयो, उहाँहरूले योभन्दा अगाडि चुनाव लड्दाखेरि, चुनावमा उठ्दाखेरि माओवादी त पहिचानवादी नै हो भनेर भोट माग्नुभयो, तर उहाँ पहिचानवादी हो कि होइन भन्ने कुरा नेपाली जनताले उहाँलाई चाहिँ ठ्याक्कै उहाँ के वादी हो भन्ने कुरा चाहिँ जनताले फाइनल गरिदिएको छ। रह्यो काङ्ग्रेस र एमाले।
सक्यो महासङ्घ।
काङ्ग्रेसले आफ्नो चुनावी प्रतिबद्धतामा के गर्नुभएको थियो भने पहिचान पनि भेटिने, द्वन्द्व पनि मेटिने भनेर घोषणापत्र जारी गरेपछि मत दिने हातहरू यिनै हुन्, हामीले नै मत दिएका हौँ। अब काङ्ग्रेस के भन्यो भनेदेखि प्रदेशको नाम चाहिँ बहुपहिचानकै आधारमा हुने, पहिचानकै आधारमा हुन्छ र बहुपहिचानकै आधारमा हुन्छ भन्नुभयो। काङ्ग्रेसले के अरे कोशी नामाकरणमा काङ्ग्रेसको पनि महत्त्वपूर्ण भूमिका छ कि काङ्ग्रेसले पहिचान पनि भेटिने, द्वन्द्व पनि मेटिने भन्नुको सट्टा कोशी नामाकरण गरेर उहाँले त पहिचान पनि मेटाउनु भयो, द्वन्द्व पनि भेटाउने पो व्यवहार गर्नुभयो। अब जहाँसम्म चाहिँ एमालेको बहुपहिचानको भने कोशी हो र बहुपहिचान त यहाँ त सभ्यता छ नि त। नेपालको प्राचीन सभ्यता के के कहाँ कहाँबाट आयो भन्ने कुरा त इतिहासले स्पष्ट छ, तपाईँहरूको सबै जानकारी छ। मैले मेरो मुखबाट किन बोलिरहनु र? त्यसकारण नेपालीहरूको पहिचान, इतिहास, सभ्यता, संस्कृति, भूगोल, नेपाली जनताको मनोविज्ञानलाई को सम्बोधन गरेर नामाकरण गर्नुपर्छ त? कहाँबाट ल्याइयो त कोशी चाहिँ? मैले अघि नै भने कोशी चाहिँ सीमा नागेर हिँडिसकेको एउटा अवस्था हो। त्यसलाई ल्याएर जबरजस्ती यो साझा पहिचान भनेर एउटा चाहिँ नेताले, एउटा पार्टीले नेपाली जनतामा जबरजस्त लादेर हुन्छ र? हाम्रो संविधानले त्यस्तो परिकल्पना गर्छ, हाम्रो व्यवस्थाले त्यस्तो परिकल्पना गर्छ कि कुनै एक राजनेता, कुनै एक पार्टीको चाहिँ बोलेको चाहिँ हुकुम जस्तो लागू गर्नुपर्ने त संविधानले कल्पना गर्दैन। त्यसकारणले राज्यले, ओलीजीले जुन किसिमले यहाँ नेपाललाई चाहिँ हाँकिरहनु भएको छ, नेपालमा जुन किसिमको आफ्नो चाहिँ दम्ब स्थापित गर्नुभएको छ, त्यो सर्वथा नेपाली जनताको विरुद्ध छ र त्यो गलत छ। त्यसले नेपाल, मैले अघि भने, त्यसले नेपाललाई भलो गर्दैन, नेपाल र नेपालीलाई भलो गर्दैन। यसमा हामी त सचेत भएरै आएको हौँ। अब आम सञ्चारकर्मीले पनि यसतर्फ आफ्नो ध्यान दृष्टिहरू चाहिँ लगाउनु जरुरी छ र नेपाली जनता, आम नेपाली जनतालाई चाहिँ सूचना आदान प्रसारको माध्यमबाट सुसूचित गराउने जिम्मेदारित्व चाहिँ यहाँहरूको पनि हुन्छ।
जस्तै यो नाम छ नि किराँत प्रदेश अथवा किराँत अब यो सगरमाथा भन्ने कुराहरू पनि आइरहेको छ होइन। यहाँहरूको चाहिँ अब सहमति भएपछि भने अब वार्ताहरू होला, छलफलहरू होला होइन। अब हामीहरू मिलन बिन्दुमा पुग्यौँ, नामाङ्कन पुनः नामाङ्कन नै हुने भयो भनेदेखि के नाम चाहिँ यहाँहरूको भनौँ न मागमा चाहिँ के हो अब कोशी प्रदेशको नाम खारेज हुँदा?
पर माइमा पत्रकार।
हामीले हाम्रो ब्यानरमै भनेका छौँ, ऐतिहासिक पहिचानको आधारमा यो प्रदेशको पुनर्नामाङ्कन हुनुपर्छ भनेपछि स्पष्ट हुन्छ होला, त्यसको व्याख्या नगरौँ। संयुक्त सङ्घर्ष समितिले आफ्नो बटम लाइन बनाइसकेको छ। नाम के हुने, अधिकार के हुने भन्ने कुरामा हामी स्पष्ट छौँ, हाम्रो स्पष्ट कार्यदिशा छ। तर जतिखेर त्यो नामाङ्कन, पुनर्नामाङ्कनको अवस्था आउँछ त्यतिखेर हामी ठ्याक्कै प्रस्तुत गर्छौँ।
तपाईँहरू सबैजना एउटा नाममा ऊ हुनुहुन्छ त, कलम 41वटा घटकले
यहाँहरूको
हो त्यही र त।
भनेको तपाईँहरू नै नाम यो नाम भनेर तपाईँहरू नै स्पष्ट हुनुहुन्न हाम्रो बुझाइमा। अबको यो नाम हुनुपर्छ भन्ने कुरामा 41वटा घटकले जुन अहिले सपोर्ट गरेको छ यो पहिचानको मुद्दालाई, सबैजनाको एउटा साझा नाम त हुनु पर्यो नि त।
त्यो चाहिँ के हो भने मित्र, संविधान जतिखेर निर्माणाधीन थियो, संविधान निर्माण अवस्थामा चाहिँ प्रदेशहरू चाहिँ के को आधारमा प्रदेशहरू चाहिँ निर्माण गर्ने भन्ने सिद्धान्त प्रतिपादन गर्यो संविधान सभाले। पहिचानको 5, सामर्थ्यको 4 को आधारमा चाहिँ प्रदेशहरू चाहिँ प्रदेशको गठन गरिनेछ भनेर। तर त्यो त त्यो संविधान सार्वभौम संविधान सभाले चाहिँ सिद्धान्त प्रतिपादन गरे अनुरूप संविधानमा व्यवस्था नगरेको कारणले मुद्दा उठेको। अब हाम्रो जुन प्रदेशको नामको कुरा हो त्यो सिद्धान्त र त्यो मान्यतालाई त्यसको आधारमा पुनर्नामाङ्कन हुनुपर्दछ। त्यति हो कुरा चाहिँ। यसमा कसैले विमति राख्नुपर्ने कुरा पनि छैन, यसमा कोही असहमत हुनुपर्ने कुरा पनि छैन, कसैले यसको अपव्याख्या गर्नुपर्ने कुरा पनि छैन। त्यो भइदियो भने नेपाली जनताको सार्वभौम संविधान सभाले सिद्धान्त प्रतिपादन गरेको कुरा अनुरूप पुनर्नामाङ्कन हुनुपर्छ, बस।
होइन, हजुरको ठ्याक्कै उत्तर चाहिँ आएन। जस्तो कि लिम्बुवानको मुद्दा चाहिँ एकदमै चर्केर माथि पुग्दाखेरि अन्तिममा त फुटकै राजनीतिबाट नै लिम्बुवान आन्दोलनलाई सखा पारेको होइन?
होइन, पहिचानभित्र लिम्बुवान पनि छ, किराँत पनि छ।
त्यो छ, तर नामकै विषयमा फेरि भोलि फुट आउने हो।
सुन्नुहोस् न, होइन सुन्नुहोस् न, यसको आधारले फुट्दैन, यो त यो नभएको कारणले जुटेको हो। अब यसको कारणले फुट्ने त प्रश्न आउँदैन। हामी त त्यसको पुनर्नामाङ्कनको लागि जुट्यौँ र अभूतपूर्व एकता प्रदर्शन गरिसक्यौँ त। अब यसको पछाडि प्रश्न गर्नुपर्ने कुनै अर्थै रहँदैन।
हाम्रो नामाङ्कन पनि अन्तिममा भयो, अरू सबै प्रदेशको अब भूगोल र प्राकृतिक स्रोतलाई आधार मानेरै अब नामाङ्कन भएको छ होइन। अब अन्त आन्दोलन छैन, हाम्रै प्रदेशमा चाहिँ अब आन्दोलन भयो होइन। यसलाई लिएर चाहिँ अब अन्य प्रदेशहरूमा पनि चासो बढिरहेको छ होइन। किन यो कोशी नामप्रति चाहिँ के भयो त यहाँहरूको? यसले पनि त एउटा सभ्यतालाई सम्बोधन गरेको छ भन्छन् नि त।
आइसक्यो त। अब थप तपाईँले उठाउनु भएको प्रश्नमा म थप के मात्रै थप्न चाहन्छु भने हामीले गुगल सर्च गऱ्यौँ, कोशी नदी कौशिक ऋषि कौशिकी ब्राह्मण भन्ने आउँछ, हिन्दीमा छ। ठ्याक्कै त्यसलाई हामीले चाहिँ क्लिक गरेर हेऱ्यौँ भने
जस्तो यो चाहिँ कानुनका नौसिङ भन्छन् नि त्यस्तै क्या। अब कसैले कोशी नै सभ्यता भन्ने होइन, कसैले अब कोशी नै सभ्यता होइन भन्ने, अब यसैभित्र चाहिँ विवाद भयो क्या।
कोशीले हामीलाई बनायो कि हामीले कोशी नामाकरण गर्यौँ त?
हो।
मानव सभ्यताको विकास भएपछि पछि यो त कोशी रहेछ भनेर हामीले कोशी भन्यौँ, हामीले तम्बर बनायौँ, हामीले सुनकोशी बनायौँ, हामीले चाहिँ तपाईँको माई नदी बनायौँ, होइन? त्यस कारणले माईले हामीलाई चाहिँ मानव बनाएको होइन। मानवहरूको सभ्यताको विकास भएर चेतनाको विकास भएपछि नदी नाला प्राकृतिक स्रोतहरूको पहिचान नामकरण सदुपयोग गरेको त हामीले हो नि। त्यस कारणले कोशीले हामीलाई बनाएको होइन, हामीले कोशी बनायौँ भने त्यसलाई चाहिँ तपाईँको त्यो चाहिँ हाम्रो चाहिँ सभ्यता हो भनेर भन्ने हुन्छ र? सभ्यता त मानवको हुन्छ त, कोशीको हुन्छ, नदीको हुन्छ र सभ्यता त मानवको हुन्छ। ल हुन्छ। अब यहाँहरूले हाम्रो यो कार्यक्रममा यहाँहरू सहभागी भई बनिदिनु भयो, कार्यक्रमलाई सफल पारिदिनु भयो। यहाँहरूले अब यो यहाँहरूको सञ्चार माध्यमबाट हाम्रा धन्यवादका चाहिँ शब्दहरू, हाम्रा शुभकामनाहरू, धन्यवाद पत्रहरू चाहिँ आम सञ्चार माध्यमबाट हाम्रा आम विवेकशील मतदाता र आम नेपाली बुद्धिजीवी
कानुन नभन्नु होला नि।
जनताप्रति यहाँहरूको लोकप्रिय सञ्चार माध्यमबाट चाहिँ सम्प्रेषण हुने अपेक्षाका साथ यहाँहरूलाई फेरि म धन्यवाद ज्ञापन गर्न चाहन्छु र धन्यवाद सहित यो कार्यक्रम पनि अन्त्य भएको घोषणा गर्दछु। धन्यवाद।
खानाको।